हाम्रो गुरु आइसक्नु भएको छ। अब एउटा मात्रै है।
कैलाश कृष्ण शङ्कर भगवानको। गोपेश्वर महादेव भगवानको।
गुरुजनहरूको गोपेश्वर भगवानको आजको आनन्दको जय जय होस्।
रहेको रहेछ। यस दोस्रो चरणको कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म यज्ञ सम्पादन मूल आयोजक समितिका संयोजक यस मन्दिरका अध्यक्ष वेदप्रसाद गौडेलज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्न म हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बीच रहँदै आउनुभएका यस श्रीमद् भागवत ज्ञान महायज्ञका प्रमुख वाचक परम पूजनीय गुरु भागवत कथावाचक व्यास गुरु पूज्य आचार्य स्वानन्द कृष्णज्यूलाई व्यास आसनमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै जोरदार तालीले स्वागत गरिदिन म सम्पूर्ण भक्तहरूमा हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका परम पूजनीय व्यास गुरु उपवाचक पण्डित माधव सागर पौडेलज्यूलाई पनि व्यास आसनमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी यस यज्ञमा गणेशको रूपमा रहनुभएका यस मन्दिर पूजा व्यवस्थापन समितिका संयोजक पण्डित गोविन्द अधिकारीज्यूलाई पनि व्यास आसनमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी मूलकर्ताको रूपमा रहनुभएकी भागीरथी पौडेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै गुरु पूजनमा उपस्थित भइदिनु हुन, अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस श्रीमद् भागवत ज्ञान महायज्ञमा कर्ताको रूपमा रहनुभएका वासुदेव बास्तोलाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी कर्ताकै रूपमा रहनुभएकी देवकी बास्तोलाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यसै मन्दिरमा अहिले हाम्रो श्रीमद् भागवत ज्ञान महायज्ञमा कर्ताकै रूपमा रहनुभएका हाम्रा गुरु टीकानिधि खनालज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा यस मन्दिरका सल्लाहकार व्यास गुरु नीलकण्ठ मरासिनी गुरुजीलाई पनि व्यास आसनमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस मन्दिरका पूर्व अध्यक्ष हाल सल्लाहकार व्यास गुरु रामकृष्ण मरासिनी गुरुजीलाई पनि अगाडि आई व्यास आसनमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी भागवत तथा हाम्रा व्यास गुरु रामचन्द्र लम्सालज्यूलाई पनि व्यास आसनमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी यस मन्दिरका सल्लाहकार नेत्रनारायण सिगदेलज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी मातृशक्ति सम्पूर्ण पिताहरूलाई, सम्पूर्ण भगवान महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भजन कीर्तन जिल्ला समिति नवलपुरका अध्यक्ष ढकबहादुर कार्कीज्यू लगायत हाम्रा सुशीला पोखरेल, सन्तु थापा, देवी सापकोटा, पार्वती ढकाल, भीमप्रसाद सुवेदी उहाँ आउनुभएको छैन, ईश्वरी सापकोटा, डोलराज अर्याल, नारायण प्रसाद पोखरेल र शिवराज पौडेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी यस मन्दिरका भान्सा व्यवस्थापनमा खटिनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरू, प्रसादी व्यवस्थापनमा खटिनुभएका, दानपेटी व्यवस्थापनमा खटिनुभएका सम्पूर्ण भक्तजनहरूलाई यथास्थानमा आसन ग्रहण गर्दै यथास्थानमा चाहिँ कथा श्रवणको लागि मैले हार्दिक अनुरोध गर्दछु। हाम्रो अब 4 बजेसम्म धैर्यपूर्वक कथा श्रवण गरिदिनु होला र बेलुका 4 बजेपछि हाम्रो आरती हुन्छ। त्यसपछि हिजो पनि 7 बजेबाट 9 बजेसम्म हाम्रो बेलुकी।
स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति न बृहस्पतिर्दधातु। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनुभिर्व्यसे महि देवहितं जदायुः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ विश्वानि देव सवितर दुरितानि परासुव यद्भद्रं तन्न आसुव। ॐ शान्ति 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 सुशान्तिर्भवतु।
सम्पूर्ण यथास्थानमा रही कथा श्रवणको लागि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सबैको नाम अब लिएर साध्य पनि छैन, समय पाबन्दी लिएर सबैको नाम लिन पनि असमर्थ जनाए। त्यस कारणले सबैलाई सम्पूर्ण भक्तजनहरूका गोपेश्वर महादेव मन्दिरका सम्पूर्ण भक्तजनहरूलाई यथास्थानमा रही धैर्यतापूर्वक 4 बजेसम्म, 4 बजेभन्दा पछि समय केही हुँदैन, 4 बजेसम्म धैर्यतापूर्वक कथा श्रवणको लागि 4 बजेपछि आरती पुष्पाञ्जली हो। कथा श्रवण।
भगवन्नाम स्वरूपिणे श्री भागवताय नमः। सजल जलद नीलं दर्शितोदारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीकेलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। कान्तिसीतामृसति निन्दितशारदेन्दोर् यत्रैकतो विलसितामसिताङ्गशोभां वृन्दावनेऽपि कृतयामुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय जय राधा रमण हरि, जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। श्री राधा सर्वेश्वर भगवान को, श्री लक्ष्मी नारायण भगवान को, सियावर रामचन्द्र भगवानको, गौरी शंकर भगवानको, पराम्बा भगवती दुर्गा माताको, तीर्थमयी नेपाल आमाको, मुक्ति नारायण भगवानको, शालग्राम भगवानको, गण्डकी गंगाको, देवघट्ट धामको, मौला कालिका भगवतीको, गोपेश्वर महादेवको, उपस्थित भक्त भागवतको, आयोजक परिवारको, उपस्थित भक्त वृन्दको, भक्तिमती आमाहरूको जय जय श्री राधे। नमः पार्वती पतये, हर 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 महादेव। भगवान श्री हरिका कथामृत पान गरेर आफ्नो जीवन धन्य बनाउन उपस्थित हुनुभएका हजुरहरू सम्पूर्ण भक्त समुदायलाई भगवान श्री कृष्णकै नामबाट अभिवादन टक्र्याउँछु। हजुरहरू सबैलाई जय जय श्री राधे। पक्कै पनि श्री गोपेश्वर महादेव मन्दिर बोलबम धाम शिवालय सेवा समितिले 7 दिन हामीलाई भक्तिमा गोता लगाउने, भक्ति रूपी समुद्रमा आनन्दले स्नान गर्ने मौका दिनुभएको छ। यो समिति, उपसमिति सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। पुरै गैँडाकोट नगर मात्र नभएर चितवनतिरबाट पनि आएर श्रद्धालुहरूले, आमा दिदी बहिनीहरूले कथाको आनन्द लिइरहनु भएको छ। सोही प्रसङ्गमा हाम्रो देशले नै गौरव गर्न लायक विभिन्न संस्कृत विधाका विद्वानहरू यो हाम्रो गैँडाकोटमा हुनुहुन्छ। पूज्य चरण, गुरुदेव चरण, आचार्य चरण, जसले हामी जस्ता हजारौं विद्यार्थीहरूलाई संस्कृतमा ऐ उण रिलरिक सिकाएर हजुरहरू समक्ष दुई शब्द बोल्ने बनाउनु भयो, बोल्न सक्ने त्यो योग्यता हामीलाई बनाइदिनु भयो। त्यस्ता विद्वान गुरुदेवहरू हाम्रो बीचमा विराजमान हुनुहुन्छ। सबैलाई प्रणाम नमन अर्पण गर्दै साक्षात मन्दिरमा विराजमान गोपेश्वर भगवानका चरणारविन्दमा यो मस्तकलाई झुकाउँदै सम्पूर्ण हजुरहरू सबैको आशीर्वादको आकांक्षा राख्दै अब हामी आजको कथा प्रसङ्गतिर प्रवेश गर्नेछौँ। भगवान नाम सङ्कीर्तनका साथमा कथाको प्रारम्भ गर्ने हाम्रो यो परम्परा हो। त्यसैले मैले भन्छु, हजुरहरूले दोहोऱ्याउनु होला। अलिकति हाम्रो तालमेल नमिल्दा, भाका नमिल्दा समस्या हुन्छ। हामीले यहाँ नमिलाए पनि जसले बुझ्नुपर्ने हो उसले बुझिहाल्छ के रे, होइन? मिलेर बोलौँ। गुरुले के भन्नुभयो, हामीले भाका जानिएन, दोहोऱ्याउनै जानिन्न भनेर गुनासो गर्नुहुन्छ। जाने पनि नजाने पनि, मेरो शब्द नबुझे पनि कमसेकम हजुरहरूले तल बसेर यत्तिकै भए पनि ओठ चाहिँ हल्लाउनुहोस् है, चाहिँ गर्नुहोस्। मलाई लागोस् कि हजुरहरू सबैले बोल्दै हुनुहुन्छ। राधे राधे। हजुरहरूले जति धेरै जय जयकार गर्नुहुन्छ, जति धेरै भजन कीर्तनमा हामीलाई साथ दिनुहुन्छ, जति धेरै चाख मानेर सुन्नुहुन्छ, त्यति नै भगवानले हामीलाई पनि अझ कथा विस्तारले सुना बाबु भनेर प्रेरणा दिनुहुन्छ माथिबाट। सत्य कुरा हो यो। श्रोतामा भएको चाख नै वक्ताको कथाको माध्यम हुन्छ, नत्र एउटै वक्ताले अलग अलग ठाउँमा अलग अलग प्रकारका कथा किन सुनाउनुहुन्छ त? अगाडिका भक्तजनले, कथा सुन्न बस्ने श्रद्धालुले के चाहनु भएको छ त्यो कुरा बुझेर त्यही अनुसारको कतै बोक्रो बोक्रो मात्रै पनि दिएर आउनुपर्छ, गुदो आफैसँग राख्नुपर्छ। राधे राधे। किनकि गुदो त मिठो छैन, बोक्रोमै स्वाद आयो भन्ने पनि त हुनुहुन्छ नि हाम्रो समाजमा, हो कि नै? त्यसैले हजुरहरूको उत्साह, हजुरहरूको उमङ्ग नै हाम्रो बल हो, हाम्रो तागत हो। श्री कृष्ण कन्हैया लालको। सजिलो गाउँ, सबैले दोहोर्याउँ, पक्कै पनि जम्मैले सबैले ताली सहित हात माथि उठाएर घर परिवार इष्टमित्र त्यहाँको चप्पल सबै भुलेर आनन्दले कृष्णको नाम गाउँ त एकपल्ट। राधे राधे। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल। हजुरहरूले सबैले जबसम्म ओठ खोल्नुहुन्न तबसम्म यही गाएको गाए गर्ने हो आज। कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तिम्रो नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल, राधे गोविन्द हरि। कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तिम्रो नाम अनमोल, राधे गोविन्द, राधे गोविन्द हरि बोल हरि बोल। जय जय कृष्ण घन श्याम तिम्रो नाम अनमोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल, राधे गोविन्द हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल, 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 राधे गोविन्द हरि। कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तिम्रो नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल, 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 राधे गोविन्द हरि बोल हरि बोल हरि बोल हरि बोल, राधे गोविन्द हरि बोल हरि बोल। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल, राधे गोविन्द हरि बोल हरि बोल, राधे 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 राधे, जय जय श्री राधे। भक्तवत्सल भगवानको। सज्जन, भागवतको पावन प्रसंग सुन्ने क्रममा हिजो पहिलो दिन हामीले प्रथम स्कन्धको चर्चा गर्यौं। भागवतको प्रथम स्कन्धमा 19 अध्यायहरू छन्। ती 19 अध्यायका कथालाई अत्यन्तै संक्षिप्त रूपमा भागवतको कथा सत्सङ्गका रूपमा भनिन्छ। सप्ताहमा कतै कतैका अलिअलि प्रसङ्गहरूलाई टिपेर थोरै थोरै सुनाउने भक्तजनलाई, हैन।
मिठो कुरा धेरै खायो भने फेरि भोलिपल्ट खान मन लाग्दैन राधेश्याम। त्यसैले ठिक्क ठिक्क खान पर्छ, हैन? जति नै मिठो कुरा भए पनि बिहान बेलुकै धेरै धेरै त्यसैले पेट भर्न लाग्यो भने त्यो कुरा मिठो लाग्न छोड्छ। त्यसैले चुस्सा चुस्सा थोरै थोरै लिने, मिठो मिठो लिने। अनि भागवतको माध्यमबाट आफ्नो जीवनमा कति परिवर्तन ल्याउन सकिन्छ, आफ्नो स्वभावलाई कति बदल्न सकिन्छ, त्यतातिर बढी हामीले ध्यान दियो भने अनि त कथा सुनेको वास्तविक फलका अधिकारी हामी भइहाल्यौँ नि। परीक्षित महाराजलाई श्राप परेको कुरा हामीले हिजो सुन्यौँ। कौशिक्याप उपस्पृश्य वाग्वज्रं विससर्जः इति लङ्घितमर्यादं तक्षक सप्तमे हनि दंस्यति स्म कुलाङ्गारं चोदितो मे ततः द्रुहम्। शमीक ऋषिले महाराज परीक्षितलाई श्राप दिनुभयो। आत्तिएर परीक्षित महाराज गंगाको किनारमा पुग्नुभयो। ऋषि मुनि सन्त महात्माहरूको त्यहाँ जमघट भयो। बीचमा परीक्षित महाराज हुनुहुन्छ। मेरो उद्धार कसरी हुन्छ, 7 दिनमा मेरो कल्याण कसरी हुन्छ, हजुरहरूले उपाय बताई बक्स्योस् भनेर सबैका बीचमा प्रश्न गर्नुभयो। शुकदेव स्वामीको आगमन भयो। राजन, तिमीलाई म भागवत सुनाएर उद्धार गर्छु, तिमीलाई मृत्युको भयबाट 7 दिनमा म मुक्त गरिदिन्छु, कालबाट तिमीलाई डर नलाग्ने बनाइदिन्छु। राधे राधे। अरे पुरै मुख खोलेर बोलाउन, राधे राधे। जय हो, आनन्द आओस् न। शुकदेव स्वामीले ग्यारेन्टीका साथ तिमीलाई भवसागरबाट पार लगाउने जिम्मा मेरो भयो, मृत्युको डरबाट, कालको त्रासबाट बचाउने, उन्मुक्ति दिने जिम्मेवारी मेरो भयो भन्नुभयो। अनि शरणमा पर्नुभयो परीक्षित महाराज। चरण कमलमा शिर झुकाउँदै भन्न लाग्नुभयो, अतः पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत्कार्यं म्रियमाणस्य सर्वथा। हे शुकदेव स्वामी, म्रियमाण पुरुषले के गर्नु? अर्थात् जसको मृत्यु नजिकै आयो, जसको काल छिट्टै आउनेवाला छ, जसले यो संसार छोडेर जाने दिन नजिक आइसकेको छ, त्यस्तो व्यक्तिले के गर्नुपर्छ? उसको कर्तव्य के हो? उसले के कुरा सुन्नु, कसको ध्यान गर्नु? किनकि महाराज, मसँग पनि जम्मा 7वटा दिन मात्र छन्। ब्राह्मणले दिएको श्राप त्यो कथा कदापि मिथ्या हुनेवाला छैन। मैले त जसरी पनि मर्नु नै छ। यसरी पूर्ण रूपेण शरणागत भएका ती परीक्षित राजालाई शुकदेव स्वामीले अगाडि उपदेश दिन लाग्नुहुन्छ। सज्जन, शुकदेव र राजा परीक्षितको संवाद सुरु हुन्छ दोस्रो स्कन्धबाट। यो द्वितीय स्कन्धमा 10 अध्यायहरू छन्। त्यही कथालाई अब हामी संक्षिप्त रूपले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको द्वितीय स्कन्ध भागवतको बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवित् सम्मतः पुंसां श्रोतव्यादिषु यः पर। शुकदेव स्वामीले आफ्नो प्रवचनमा सबैभन्दा पहिले ते प्रश्न बरियान, महाराज हजुरले त अति उत्तम प्रश्न गर्नुभयो, कति राम्रो प्रश्न सोध्नुभयो हजुरले, शास्त्र सम्मत छ, सबैको कल्याण गर्नेवाला छ हजुरको यो प्रश्न। हजुरको मात्र होइन, हजुरको प्रश्नको उत्तरले जगतको कल्याण गर्नेछ भन्न लाग्नुभयो शुकदेव स्वामीले। राजन, यो संसारमा सुन्नका लागि अनेक योग्य शास्त्रहरू छन्, तर ती शास्त्रहरूले विशेष लाभ दिन सक्दैनन्। मान्छेको आयु छोटो छ के रे, हुन त पछि बुढेसकालमा जब हिँड्न डुल्न सकिन्न, भित्र बाहिर गर्न पनि गाह्रो हुन्छ, परिवारका सदस्यले राम्रो सेवा शुश्रूषा गर्दैनन्, त्यस्तो बेलामा यही आयु पनि हामीलाई धेरै भए जस्तो हुन्छ हैन। कति बुवा आमाहरूले बिचरा रुँदै रुँदै भन्नुहुन्छ, काल सबैलाई लैजान्छस्, मलाई तैँले किन भुलिस्, त्यस्तो भन्ने दिन पनि आउँछ सज्जन। आज हामी जुन मृत्युदेखि भयभीत भइरहेका छौँ, डराइरहेका छौँ, तँलाई मार्छु भनेर कसैले झुठै भन्दा पनि हामी रिसाउँछौँ। मृत्यु कालदेखि त्यति डर लाग्छ, तर समय यस्तो आउँछ कि त्यो कालले आएर मलाई चाहिँ पहिले लगिदिए हुन्थ्यो नि बरु, हैन? तर सकेसम्म मानव स्वभाव, मानवको मात्र होइन, अरू अरू जीवहरू पनि कालदेखि डराउँछन्, मृत्युदेखि डराउँछन्। छोटो समय छ हामीसँग, थोरै छ आयु। 100 वर्षको आयु भनेर पूर्ण आयु 100 वर्षको मानव जीवन हो। तर कसै कसैले मात्रै त्यो पूर्ण आयु हामीले भोग्न पाउँछौँ। धेरै जसो त सरदर आयु त हाम्रो कति छ नेपालीहरूको, 64-65 वर्षको आसपास त्यस्तै होला। श्री कृष्ण कन्हैया लालको आयु वर्ष शतं नृणां परिमितं रात्रौ तदर्धं गतं। एकछिनको लागि मानौ हाम्रो आयु 100 वर्षको छ, हामी 100 वर्ष नै बाँच्छौँ मानिलिउँ, तर त्यो 100 वर्षमध्ये ठ्याक्कै आधा समय 50 वर्ष हामीले सुतेर बिताउँछौँ के रे। राधे राधे। निद आइसकेपछि आनन्द है, यो जाडोमा त बिहान उठ्न नपरे हुन्थ्यो झैँ लाग्ने। सायद ठट्टामा मजाकमा सोध्नु भएको होला एकजना भक्तले, बिचरा त्यो दिनै पछि जाडोमा चिसोमा नुहाई धुवाई गर्ने, तिलक भजन गर्ने, आफ्नो नित्य कर्म गर्ने, गर्दा गर्दा दिक्क लागेर होला हाँसी मजाकको रूपमा सायद उहाँले सोध्नु भएको हुनसक्छ। सोध्नुभयो एक दिन, पण्डितजी बजारहरू पनि हप्तामा एक दिन बन्द हुन्छन्, सरकारले पनि शनिबार बिदा दिन्छ, व्यापारीहरू पनि रेस्ट गर्छन्, जहाँसुकै हप्तामा एक दिन आराम गर्ने चलन छ, यो भक्ति भाव पूजापाठ गर्नेलाई चाहिँ कहिल्यै पनि बिदा हुन्न। राधे राधे। कहिल्यै छुट्टी हुन्न, सधैँ एउटै कर्म गरेको छ गरेको छ। भन्नको तात्पर्य त्यो हाँसी मजाकको कुरा भए पनि कुनै कुनै बेला आफूलाई अलिकति बिरामीले सताउँदा, मन अलि बिथोलिएको बेला त गर्न मन लाग्दैन नि, तैपनि आफ्नो नित्य कर्म कर्तव्य सम्झेर हामी गर्छौँ। बाध्यतामा गर्नु र खुसी खुसी गर्नुमा फरक त पक्कै हुन्छ। सच्चिदानन्द भगवानको 100 वर्षको हाम्रो आयु, 50 वर्ष हामी सुतेर बिताउँछौँ। तस्यार्धस्य परस्य चार्धम परम बालत्व वृद्धत्व। 10-12 वर्षसम्मको उमेरलाई त यो त केटाकेटी छ, बालक छ, जान्दैन केही पनि भन्छन्, कसैले पत्याउन्नन्। केटाकेटी बचपनका लागि 10 वर्ष अलग गरिदिने हो भने त्यो 50मा 10 अरू माइनस हुन्छ। वृद्धत्व यो 60 वर्षको भएपछि सरकारले पनि पत्याउँदैन, जाऊ भन्छ, घरमा बसेर खाने आदेश दिन्छ, भत्ता आउन थाल्छ, पेन्सन आउन लाग्छ। 60 वर्षभन्दा पछाडिको उमेर पनि हाम्रा लागि त्यति अनुकूलको हुँदैन। त्यो बुढेसकाल पनि छुट्याउने, बालापन पनि छुट्याउने, राति निदाएको पनि कटाउने, सबै हटाउँदै हटाउँदै लैजाने हो भने हामीसँग कति समय हुन्छ अब जोरजार पारेर यति थोरै हुन्छ। सुरुमा 100 वर्षभन्दा डोको भरि जस्तो लाग्छ, हिसाब गर्दै ल्याउँदा एक चम्चा पनि हुन्न। राधे राधे। त्यति थोरै समय छ हामीसँग। त्यही थोरै समयभित्र पनि सुख छ त, आनन्द छ त। शेषं व्याधि वियोग दुःख सहितं सेवादिभिर्नीयते जीवे वारि तरंग चञ्चल तरे सौख्यं कुतः प्राणिन। त्यति बेलै विवाह, त्यति बेलै धन सम्पत्ति कमाउने चिन्ता, त्यही समयमा अरू अरू व्यवहारिक कुराहरू, अघि दुःख पीडा कष्ट चिन्ता पीर।
हामीले यो संसारभरिका सबै मान्छेलाई प्रश्न गर्दै गर्दै जाने हो भने हजुर सबै कुराले सुखी हुनुहुन्छ, हजुरलाई आनन्द छ भनेर सोध्ने हो भने कसैले पनि पूर्ण रूपले म खुसी छु सुखी छु भन्नुहुन्न होला। सायद झुट बोल्नेले कसैले भन्नु होला, तर अन्तर्हृदयबाट साँचो बोल्ने मान्छेले भन्न सक्दैन। साधु सन्तले पनि भन्नुहुन्न, अरे सारा संसार छोडे परमात्माका लागि, ती परमात्मा पनि मेरो छेउमा आउँदैनन्, पिर त उनलाई पनि छ। राधे राधे। चिन्ता त उनलाई पनि छ जसले जगत छोडे निवृत्ति मार्गतिर लागे। सुख भन्ने कुरा त कहिलेकाहीँ झुक्किएर आउँछ पाहुना जस्तो। जय श्री कृष्ण। सुख त हाम्रो बीचमा चुनावको बेलामा उम्मेदवारहरू भोट माग्न आए जस्तो एकैछिनका लागि आउँछ, फेरि फर्केर काठमाडौँतिरै जान्छ, आउँदैन जीवनमा सुख। त्यसैले हाम्रा शास्त्रहरूले कतिपय ठाउँमा सुख तिम्रो अतिथि हो, पाहुना हो, दुःख चाहिँ सधैँको साथी हो, त्यसैले दुःखलाई सम्मान गर, दुःखलाई आफ्नो बनाऊ। है, दुःखसँग भागेर कहाँ जाने हामी? कर्म, आफ्नो कर्म अनुसार जब हामी आफ्नो प्रारब्धको भोग भोगिरहेका छौँ भने जहाँसुकै गए पनि त्यसले हामीलाई पछ्याउन छोड्दैन। परीक्षित महाराजलाई शुकदेव स्वामीले भन्दै हुनुहुन्छ, हामीसँग समय अत्यन्तै कम छ, थोरै छ। यो श्वास राजन, हामी श्वास प्रश्वास लिइरहेका छौँ, बाहिर गएको सास बाहिरै अड्कियो, भित्र फर्किएर आएन भने पनि हाम्रो जीवन सकिन्छ। राधे राधे। भित्रको सास भित्र अड्कियो भने पनि जीवन सकियो, बाहिरको सास फर्किएर भित्र आएन भने पनि जीवन सकियो। त्यस्तो अनिश्चित क्षणभङ्गुर हाम्रो जीवन छ। यही भावलाई सङ्केत गरेर होला सायद एउटा मिठो भजन गाउनुहुन्छ, भजन गायकहरूले बडा मन पर्छ क्या, अध्यात्म लुकेको वेदान्त घुसेको भजन। भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै, बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै। यस्तो जीवन छ भने यो जीवनमा गर्ने चाहिँ के त? अगाडि भनेको छ, यस्तो कच्चो जिन्दगीमा राम बोलौँ झट्टै, यस्तो कच्चो जिन्दगीमा राम बोलौँ झट्टै, जिन्दगी त सिसासरी छ फुटेर जाला पट्टै, जिन्दगी त सिसासरी छ फुटेर जाला पट्टै, बाहिरको सास बाहिरै अड्के पनि यो जीवन चट्टै, भित्रको सास भित्रै अड्के पनि यो जीवन चट्टै, यस्तो कच्चो जिन्दगीमा राम बोलाउँ झट्टै, यस्तो कच्चो जिन्दगीमा राम बोलाउँ झट्टै, जिन्दगी त सिसासरी छ फुटेर जाला पट्टै, जिन्दगी त सिसासरी छ फुटेर जाला पट्टै, भजौँ राम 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 राम, भजौँ न रामकै नाम, राम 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 राम, भजौँ न रामकै नाम, राम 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 राम, भजौँ न रामकै नाम। मानव चोला पाउँदा हाम्रो यही हो नित्य काम, मानव चोला पाउँदा हाम्रो यही हो। भजौँ राम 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 राम, भजौँ न रामकै नाम, राम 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 राम, भजौँ न रामकै नाम। मानव चोला पाउँदा हाम्रो यही हो नित्य काम, मानव चोला पाउँदा हाम्रो यही हो नित्य काम।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस्तो कच्चो जिन्दगीमा राम बोलाउँ झट्टै, यस्तो कच्चो जिन्दगीमा राम बोलाउँ झट्टै, जिन्दगी त सिसा सरी छ फुटेर जाला पट्टै, जिन्दगी त सिसा सरी छ फुटेर जाला पट्टै। भजौँ राम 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 राम, भजाउन रामकै नाम, राम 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 र यही हो हाम्रो काम। राम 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 भजौँ न रामकै नाम, राम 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 भजौँ न रामकै नाम। मानव चोला पाएर यही हो हाम्रो काम, मानव चोला पाएर। श्री भागवत भगवानको भरोसा छैन, कति बेला यो अन्तिम हुन्छ श्वास, केही टुङ्गै छैन, कुनै भरोसा नै छैन। शुकदेव स्वामीले त्यही भएर भन्नुभयो, राजन, जसले समयको सदुपयोग गर्न सक्छ, समयको सदुपयोग गर्न जान्दछ, त्यो कल्याणको भागी हुन्छ। प्रत्येक श्वासको महत्त्व छ। एक क्षण पनि हामीले खाली बिताउन हुन्न, व्यर्थ जान दिन हुन्न। हामीले यत्तिकै खेर फालेको समय लाखौं लाख खर्चेर पनि पुनः फर्केर आउन्न, त्यसलाई किन्न सकिन्न। बितेको समय त बितिहाल्यो नि, गइहाल्यो नि, कुनै हालतमा त्यो फर्किएर आउँदैन। त्यसैले समयको महत्त्व नबुझ्ने मान्छे भौतिक रूपमा पनि असफल हुन्छ, आध्यात्मिक जगतमा पनि असफल हुन्छ। समयको महिमालाई, कालको महत्त्वलाई हामीले बुझ्नुपर्छ। भन्न लाग्नुभयो परीक्षित, तिम्रै उद्धारका लागि भनेर, तिम्रै कल्याणका लागि भनेर मैले मेरा पिता वेद व्याससँग विधिपूर्वक भागवतको अध्ययन गरेको छु। पिताजीले मलाई श्रीमद् भागवतको त्यो दिव्य ज्ञान बक्सनु भएको छ। त्यही ज्ञानको विस्तार गरेर, त्यही भागवतीय ज्ञान दिएर म तिम्रो कल्याण गर्नेछु, तिम्रो उद्धार गर्नेछु, तिमी ढुक्क भएर बस। यसरी आश्वासन दिनुभयो शुकदेव स्वामीले राजा परीक्षितलाई। अनि भन्न लाग्नुभयो, राजन, जति समय बितेर गयो त्यो त गइहाल्यो, त्यसको चिन्ता नगर। तिमीलाई थाहा छ, खटुवाङ्ग नाम गरेका एकजना राजा थिए। उनले यस्तो जुक्ति लगाए, यस्तो उपाय लगाए कि दुई मुहुर्तमा आफ्नो कल्याण गरे। त्यसैले कहिलेकाहीँ जुक्तिद्वारा मुक्ति पनि पाउन सकिन्छ। सज्जन, शुकदेव स्वामीले विचार गर्नुभयो, परीक्षित राजा भर्खरै दरबार छोडेर गङ्गाको किनारमा आएका छन्, यिनलाई गहिरो गहिरो ज्ञान सुरुमै दिए भने धारण गर्न नसक्लान्। राजकाजमा भुलेका, सुख सुविधा भोगेकालाई त्यही अनुसारको पहिले सामान्य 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 अनि जटिल ज्ञान मैले दिनुपर्छ। त्यो भाव शुकदेव स्वामीको मनमा आयो। भागवत भगवानको कुनै दुर्व्यसनमा परेको व्यक्तिको दुर्व्यसन छुटाउनको लागि जस्तै हुन्छ नि हाम्रो आफ्नो आफ्नो आदत, हो त्यो त्यसलाई एकैपल्ट त्याग्न सकिन्न, बिस्तारै बिस्तारै कम गर्दै गर्दै लगेर छोड्न सकिन्छ।
तमाखु खैनी आदि सेवन गर्ने, चुरोट बिडीहरू पिउने जति पनि हुनुहुन्छ, 10वटा 20वटा दिनमा एकैचोटि चुरोट खाने मान्छेलाई झट्टै छोड, आजैदेखि छोड भन्दा नसक्लान्, तर 10वटा खान हुन्न बाबु, 5वटा खानुपर्छ भन्दा मानिदिए भने अर्को दिन 5वटा, अर्को दिन 2टा, अर्को दिन एउटा गर्दै क्रमशः घटाएर उनको त्यो आदत छुटाउन पनि सकिन्छ। त्यही सूत्र अपनाउनु भयो शुकदेव स्वामीले। पहिले सजिलो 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 उपायहरू बताइदिनु भयो। पातालमेतस्य हि पादमूलं पठन्ति पार्ष्णि प्रपदे रसातलं महातलं विश्वसृजोथ गुल्फौ तलातलं वै पुरुषस्य जङ्गे। समग्रमा भन्नुपर्दा राजन, भगवान कहाँ हुनुहुन्छ भनेर भगवानको खोजी गर्नै पर्दैन। राधे राधे। म हाम्रो अध्यक्षज्यूलाई भनेर भोलि चाहिँ पेडा किनेर ल्याएर राख्न लाउँछु। राधे राधे भन्दा जसले ठुलो मुख खोल्नुहुन्छ यहाँबाट फुत्त फ्याँकिदिइहाल्नु। मुख नखोल्नेलाई पर्दैन, मुख खोल्नेको भित्र पेडा पर्छ। राधे राधे। पुराण पुरुषोत्तम भगवानको। समग्रमा शुकदेव स्वामीले परीक्षित महाराजलाई अर्थ्याउनुको तात्पर्य चाहिँ यो चराचर जगत नै ब्रह्ममय छ, अलग्गै ब्रह्मको खोजी तिमीले गर्नै पर्दैन। सजिलो साधन के? सिया राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पाणी। गोस्वामी तुलसीदासले कति राम्रो भाव प्रकट गर्नुभएको छ। यो संसार, यो जगत, यो ब्रह्माण्ड नै भगवानले वेष्टित छ, अलग्गै भगवान कता खोज्नु हामीले? कल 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 बग्दै गरेका ती स्वच्छ झरनाहरू, यति राम्रो हाम्रो यो हिमालय पर्वत, हाम्रो आँखाले देखेका यी राम्रा राम्रा पर्वत श्रृङ्खला, बोट वृक्षहरू, यत्र तत्र सर्वत्र परमात्माकै त निवास छन्। जले विष्णु थले विष्णु विष्णु पर्वत मस्तके, सर्वत्र मेरा परमात्मा हुनुहुन्छ। त्यसैले झुकेर बस जुनसुकै दृश्यमा पनि परमात्माको दर्शन गर्न सकिन्छ। राम्रा राम्रा फुलहरू त्यहाँ फुलिरहेका छन्, परमात्मा त्यहाँ निवास गर्नुभएको छ र त त्यति राम्रो फुल त्यहाँ फक्रियो। कुनै कलाकारले वर्ष दिन लगाएर पनि त्यो फुलको डिजाइन गर्न, त्यो फुलमा त्यो रङ भर्न सक्दैन, सक्छ त? अनायासै त्यो प्रकट भयो त्यहाँ। त्यहाँ भगवान हुनुहुन्छ। हामीले खेतमा गएर केवल धान रोप्न मात्र सक्छौँ, धानको बालाभित्र चामल घुसाउने सामर्थ्य हामीसँग छ त? त्यो उहाँले नै गर्नुहुन्छ। हामी कर्म गरेर छोडिदिन्छौँ, हामीले गरेको त्यो असल कर्ममा फल भर्ने काम परमात्माले गर्नुहुन्छ। त्यही भएर सर्वत्र भगवानको निवास छ भन्ने भावको यति मिठो उपदेश शुकदेव स्वामीले राजा परीक्षितलाई प्रदान गर्नुभयो। परीक्षित महाराज धन्य धन्य हुनुभयो शुकदेव स्वामीका यी वाणीहरू सुनेर। तर कता कता शुकदेव स्वामीले मनमा विचार गर्न लाग्नुभयो, यी राजालाई अझै पनि पत्नीको मोह, दरबारको सुख सुविधा त्यसले छोडेको छैन। पहिले विरक्त बनाउनु पर्यो यिनलाई। म यता उपदेश दिने, उनले चाहिँ पत्नी छोरा छोडेर आएको त्यो राज्य, आफ्नो कोषभित्र भएको खजाना त्यही सम्झेर बसिरहे भने मेरो उपदेश व्यर्थ हुन्छ। त्यसैले पहिले यिनलाई विरक्त बनाउँछु, धन सम्पत्ति पत्नी पुत्र आदितिर गएको मनलाई पुरै परिवर्तन गरिदिन्छु भनेर यस्तो दिव्य श्लोक सुनाइदिनु भयो कि परीक्षित राजा अचम्ममा परे। चिराणि किं पथि न सन्ति दिशन्ति भिक्षां नैवाङ्घ्रिपः परभृत सरितोऽप्यशुष्यं रुद्धा गुहा किमजितोवति नोपसन्नान् कस्मात् भजन्ति कवयो धन दुर्मदान्धान्। राजन, कपडा पहिरिन लगाउन पाइन्न कि भनेर चिन्ता नगर।
अरे बाटो बाटोमा अरू कसैले फ्याँकेका पुराना कपडाहरूले पनि लज्जा ढाक्न सकिन्छ। वृक्षहरूको छिल्का, बुटाका बोक्राहरू निकालेर पनि लज्जाको रक्षण गर्न सकिन्छ। भोजन खान पाइन्न कि भनेर पनि पिर नगर। वृक्षहरूलाई टरम्म फल लागेर बस्नु भएको छ, त्यहाँ गएर त्यो टिपेर खाँदा हुन्छ। नदीहरू कल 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 स्वच्छ जल लिएर बहनु भएको छ, अन्जुलीले उठाएर त्यो जल पान गर्दा भइहाल्छ। भोकको के चिन्ता, प्यासको के चिन्ता, बस्ने घरको के पीर। प्रकृतिले कति राम्रा राम्रा गुफा तयार गरिदिनु भएको छ हैन। हाम्रै नेपालमा पनि सिद्ध गुफा, महेन्द्र गुफा, 4-5 जनाको परिवार आनन्दले बस्न पुग्ने त्यति ठुला ठुला गुफा ठाउँ ठाउँमा छन्। उत्तराखण्डमा बद्रीनाथतिर जाँदा त झन् बाटोमा एकपल्ट हामी पैदल यात्रा ऋषिकेशबाट गएका थियौँ, यति धेरै गुफाहरू छन्, त्यहाँ सन्त महात्माहरू आनन्दले बस्नु भएको छ, न चिन्ता न कुनै पीर। यस्ता गुफामा बसेर पनि जीवन निर्वाह गर्न सकिन्छ। यसरी सबै कुरा भन्नुभयो। अनि मुख्य कुरा त अब भन्दै हुनुहुन्छ, भन्न लाग्नुभयो, ल छोड, खानेको, लाउनेको, बस्ने ठाउँको चिन्ता हामीले किन गर्नु? पापी भन्दा पापी, दुष्ट भन्दा दुष्ट व्यक्ति पनि आजसम्म भोको मरेको छैन। त्यस्ता भगवानबाट विमुख भएका व्यक्तिहरू त मजाले खाने पिउने गरेर समय बिताइरहेका छन् भने हामी भगवानको शरणमा परेका भक्तलाई भगवानले रक्षा गर्नुहुन्न र? किन पिर लिने, किन चिन्ता लिने? जब म भगवानको हुँ भनेर प्रभुको शरणमा परेपछि, भगवानलाई आफ्नो बनाएपछि, दीनबन्धु दीनानाथ मेरो डोरी तिम्रो हात, प्रभु जसरी मलाई चलाउँछौ त्यसै गरी चलाऊ। बस तिमीले मेरा लागि जे विधान गरेका छौ त्यो म मान्छु। सुख पनि मलाई स्वीकार्य छ, दुःख पनि स्वीकार्य छ, तर भगवान मैले यति कुरा बुझेको छु। हामी सबैले सुन्नुपर्ने सज्जन, मनन गर्नुपर्ने कुरा हो यो। भगवान मैले यति कुरा बुझेको छु, कहिल्यै पनि हजुरले मेरो अहित चाहनुहुन्न, मलाई नराम्रो होस् भनेर हजुरले भन्नुहुन्न। त्यसैले गर्दा म ढुक्क छु, हजुरप्रति विश्वस्त छु, जसरी राख्नुपर्छ हजुरले राख्नुहोस्। बस जाही विधि राखे राम ताही विधि रही। यो ढुक्कको भाव मनमा आयो भने अनि मान्छे निष्फिक्री हुन्छ, उसलाई कुनै कुराको चिन्ता पीर केही पनि बाँकी रहन्न। यस्ता प्रकारले शुकदेव स्वामीले जब यो श्लोक सुनाउनु भयो, परीक्षित महाराज एकाएक परिवर्तन हुनुभयो। उहाँमा वैराग्यको भाव जागृत भएर आयो। पुनः शुकदेव स्वामीसँग भन्न लाग्नुभयो, महाराज अलि अलि म भित्र रहेको त्यो परिवारप्रतिको, दरबारप्रतिको आसक्ति पनि अब हटेर गइसकेको छ। हजुरले मलाई दिव्य ज्ञान बक्सियोस्, 7 दिनभित्र मैले परम गति प्राप्त गर्न सकौँ। म पूर्ण रूपेण हजुरको शरणागत भएको छु। आफ्नो पाउमा झुकेका परीक्षित महाराजलाई सम्बोधन गर्दै शुकदेव स्वामीले भन्न लाग्नुभयो, राजन, अब म तिमीलाई अगाडि विभिन्न प्रकारका कथा प्रसङ्गको माध्यमबाट जीवनको रहस्य बताउँछु। त्यो रहस्य बुझेपछि बस तिमी मृत्युको भयबाट मुक्त हुनेछौ। मर्न जुन डर लाग्छ नि हामीलाई सज्जन, त्यो मृत्युको डर लाग्न छोड्यो भने मान्नुपर्छ कि हामी मुक्त भयौँ। राधे राधे। हामीलाई मर्न किन डर लाग्छ? हजुरहरूले अनुभव गर्नुभएको होला। सायद यो जन्म लिनुभन्दा अगाडि कतिपल्ट हामीहरू मरिसकेका छौँ, त्यत्तिकै मानव बनेर त आएका होइनौँ। 84 लाख योनि घुम्ने क्रममा धेरैपल्ट जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्मिँदै मर्दै हामी हैरान भइसकेका छौँ। र त्यो बारम्बार मर्दा मर्दा हामी भित्र के एउटा अनुभव बसिसकेको छ भने मरेपछि पनि सुख छैन। राधे राधे। मरेपछि पनि सुख छैन।
त्यसैले मृत्युदेखि हामीलाई डर लाग्छ, तर मरेपछि सुख पाउँछु म भन्ने गारन्टी भएकाहरू, यस्तो सत्कर्म गर्नेहरू जसलाई मृत्यु पछाडि नरकमा पर्छु कि मलाई यमराजको दण्डको भागीदार बनाइन्छ कि भन्ने डर छैन भने फेरि ऊ मर्न डराउँदैन। भन्नको तात्पर्य, हामीले परलोक सुधारका लागि सत्कर्म निरन्तर गरिरहेका छौँ भने मृत्युदेखि डर हुन्न सज्जन हामीलाई, किनकि मरेपछि पनि हामी सुरक्षित छौँ, यमदण्डबाट हामी रक्षित छौँ। तर कर्म बिगार्नेहरूलाई बारम्बार डर लाग्छ। अन्तिम समयमा जब हामी अशक्त हुँदै जान्छौँ नि, त्यति बेला हाम्रो मन भत्ती पोल्छ। जीवनभर गरेका नराम्रा कर्मको त्यो समयमा याद आउँछ, हेर मैले कस्तो बुद्धि मेरो त्यति बेला, के के गरेँ जीवनमा, पछुताउँछ मान्छे। बुढेसकालमा जस्तै नास्तिक भन्ने व्यक्ति पनि उमेर ढल्किँदै गएपछि पश्चाताप गर्न लाग्छ। आफूले जीवनभर गरेका पापहरू सम्झेर छटपटाउँछ ऊ। हो त्यस्ता व्यक्तिहरू मर्नसँग डराउँछन्, मृत्युसँग डराउँछन्। जुन दिन मृत्युसँग कालसँग डर लाग्न छोड्छ त्यो दिन हामी मुक्त भइसकेका हुन्छौँ। सच्चिदानन्द भगवानको। अगाडि शुकदेव स्वामीले भन्न लाग्नुभयो, राजन, क्रम मुक्ति र सद्यो मुक्ति, मुक्ति दुई प्रकारको हुने गर्छ। अब क्रम मुक्ति सद्यो मुक्तिको विशेष व्याख्या छ यहाँ, तर सामान्य रूपमा हामीले भन्नुपर्दा एकै पटक भगवानको शरणागत भएर सिधै भगवत धाममा जाने कि बिस्तारै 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 भगवानको धामसम्म पुग्ने। सद्य भनेको तत्काल मुक्ति, क्रम भनेको बिस्तारै जाने प्रक्रिया, अथवा भनौँ घुमाउरो बाटो भएर जाने कि सिधा बाटो जाने भन्ने यो प्रश्न हो। किनकि हाम्रा अन्य शास्त्रहरू पनि साक्षी हुनुहुन्छ, भगवान श्री हरिका अतिरिक्त अन्य देवी देवताहरूको पूजा आराधना गरेर धन सम्पत्ति, सन्तान, शरीरको आरोग्यता, त्यस्ता वस्तु सामान्य कुराहरू हामीले पाउन सक्छौँ। तर जब मोक्षको सवाल आउँछ, जब मुक्तिको कुरा आउँछ, त्यति बेला त भगवानकै शरणागत हुनु, भगवानकै चरणारविन्दमा आफ्नो शिरलाई झुकाउनु, अनि मात्र तिमी मुक्त हुन्छौ, मोक्ष पदलाई पाउँछौ भनेर हाम्रा शास्त्रहरू भन्नुहुन्छ। त्यसैले क्रम मुक्ति अर्थात् गणपति देवताको पूजा आजा गर्ने, अन्य देवी देवताहरू सबैलाई मान्ने, सबैको भक्ति आदि इत्यादि गर्दै जाने कथा प्रसङ्गहरू पाइन्छन्। गणेशजीको राम्रोसँग आराधना गर्नुभयो एकजना भक्तले, गणपति खुसी हुनुभयो अनि आएर भन्नुभयो, बाबु यति राम्रोसँग तिमीले मेरो सेवा गर्यौ, म तिमीसँग खुसी छु, ल भन अब तिमीलाई के वरदान चाहियो? अनि भक्तले भने, प्रभु हे लम्बोदर, हे गजानन, हे विघ्न विनाशक, मलाई अरू केही चाहिएको छैन, बस मुक्त हुन पाऊँ, मैले मोक्ष पदको अभिलाषाले हजुरलाई स्मरण गरेको हुँ। भक्तको त्यो कुरा सुनेर गजानन मुस्कुराउनु भयो अनि गणपतिले भन्नुभयो, हेर बाबु, हेर भक्त, तिमीले मसँग माग्न त माग्यौ, नभएको कुरा मैले कसरी दिनु? यदि तिमीलाई त्यो मोक्ष पद चाहिएको हो भने भगवान श्रीहरिको शरणमा जाऊ, मेरो पनि कृपा तिमी माथि छ, झट्टै नारायणको तिमी प्रिय बन्नेछौ। सम्पत्ति चाहिएको, सन्तान चाहिएको, त्यो आरती गाउँदा नै गणपतिलाई हामी भन्छौँ, अन्धेको आँख दे त कोडिनको काया, निर्धनको माया जाया, यी सब कुराहरू देवी देवताहरूले दिनुहुन्छ, तर मोक्ष पद दिन सक्नुहुन्न। तर ती देवी देवताहरूलाई गरेको पूजा पनि कहिल्यै निरर्थक हुन्न नि। तिनै देवी देवताको कृपा र आशीर्वादले हामीलाई भगवानमा भक्ति लाग्ने, भगवानमा प्रेम बढ्ने हुन्छ। देवघाटमा एकजना भक्त अहिले आएर बस्नुभएको छ, अलि वृद्ध हुनुभयो। पशुपतिनाथको मूल भट्टजीको दाहिने हात भएर धेरै समयसम्म पशुपतिनाथको सेवा गर्नुभयो। एक दिन उहाँले आफै भन्नुभएको यो कुरा, सपना देख्नु भएछ, बाबु तिमीले मेरो धेरै सेवा गर्यौ, मलाई रिझायौ, तिमीसँग म खुसी छु। म खुसी हुनुको प्रत्यक्ष फल भनेको तिमी जाऊ अब श्री कृष्णको भक्ति गर।
किनकि श्री कृष्ण र श्री राम जति प्रेम मलाई अरू कसैमा छैन, मेरो सेवाको प्रत्यक्ष फल तिमीले पाऊ भनेर भोले बाबाले सपनामा दिनुभयो अरे। अनि तत्काल उहाँ वृन्दावन जानु भएर शरणागत भएर त्यस पछाडि कर्मकाण्ड आदि वृत्ति पनि छोडेर आनन्दले ढुक्कले देवघाट बस्नु भएको छ। जहिले पनि भन्नुहुन्छ भोले बाबाको आराधना गरेर पशुपतिनाथको सेवा गरेर मैले साक्षात् कृष्णको प्रेम पाएँ भन्नुहुन्छ उहाँ। यसको रहस्य के हो त? अन्य देवी देवताहरूको कृपाद्वारा मोक्ष पदलाई प्रदान गर्नेवाला श्रीहरिको चरणमा, श्रीहरिको शरणमा हामी सजिलै पुग्न सक्छौँ। त्यसैले देवी देवताहरूको आराधना पूजन अनिवार्य छ। क्रममुक्ति भनेको त्यसरी देवी देवताहरूको पूजा गर्दै गर्दै पछाडि गएर भगवानमा श्रद्धा हुनु अनि भगवत धामको लागि मोक्षका लागि त्यो तयारी गर्नु क्रममुक्ति हो भने कतिपय सज्जनलाई सिधै भगवानमा भक्ति लाग्छ सुरुमै। मद्यपान, मांसाहार, अन्य दुर्व्यसन आदि सबैबाट टाढा भएर एकान्त सेवी हुन लाग्छ, भगवानको भक्ति गर्न मन लाग्छ। स्वाभाविक रूपले त्यस्तो हुन्छ, किनकि यो जन्मभन्दा पहिले उहाँले कति देवी देवताको पूजा आराधना गरेर आफूमा त्यो पात्रता ल्याइसक्नु भएको छ। ती देवी देवताको कृपाले यो जन्ममा उहाँलाई स्वतः भगवानमा मन लागिरहेको छ। हुन त जसले पनि जन्म लिएर आएका जीव जति जति पनि छन् ती सबैले भगवानकै चरणमा पुग्नु छ एक दिन। हामीलाई गति दिने भगवानले नै हो, तर कोही चाँडो पुग्छौँ, कोही ढिलो पुग्छौँ। त्यसैले सद्य मुक्ति र क्रम मुक्ति अर्थात् बिस्तारै बिस्तारै क्रमसँग जाने या सिधा मार्ग भएर भगवत धाममा जाने त्यो कुराको वर्णन गरियो। अनि परीक्षित राजा कति चतुर हुनुहुन्छ, कति बाठो हुनुहुन्छ, उहाँको एउटा प्रश्नले यहाँ थाहा हुन्छ। भन्न लाग्नुभयो शुकदेव स्वामीसँग, महाराज हजुर नरिसाउनु होला, म एउटा प्रश्न सोध्छु हजुरलाई। हेर्नुहोस् न, अब आजकाल मान्छेहरू, हामी कलियुगी जीवका लागि हो क्या यो प्रश्न। समय धेरै छैन मान्छेसँग भनेर हजुरले नै भन्नुभयो। गणपतिको छुट्टै आराधना, भगवती माताको छुट्टै पूजा, बजरङ बलीलाई छुट्टै खुसी पार्ने, राम कृष्ण नारायण सबैलाई अलग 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 पूजा आजा गर्ने, त्यति धेरै समय कहाँबाट ल्याउने, कति जन्म भगवानकै सेवा गरेर बल्ल मोक्ष पाइने हो। प्रभु एउटा यस्तो उपाय बताउनुहोस् न हजुरले, एउटै देवताको पूजा गरेर एउटै परमात्माको शरण परेर धन पनि त्यहीँबाट पाइयोस्, सन्तान पनि उनै परमात्माले दिनुहोस्, विद्या पनि उहाँबाट नै प्राप्त होस्, रोग व्याधि लागेको भए त्यो पनि दूर होस्, छिमेकी पनि असल हुन्, सन्तानले पनि सही बाटो लिउन्, समग्रमा हामीलाई चाहिने जति सबै कुरा दिने एउटै भगवान चाहिँ हुनुहुन्न र अलग अलगसँग माग्दै हिँड्ने। राधे राधे। कस्तो राम्रो प्रश्न छ क्या यो। एउटै भगवानले यदि सबै कुरा दिनुहुन्छ भने धेरै देवी देवताहरूको पूजाको त्यो श्रृङ्खलालाई किन लामो बनाउने? त्यसैले सर्वसाधारणका लागि, हामी जस्ताका लागि त त्यो पो उपाय सही हुन्छ महाराज। ल बताइबक्स्योस् हजुरले। परीक्षित महाराजको यो प्रश्न सुनेर शुकदेव स्वामीले मुस्कुराउँदै भन्नुभयो, अकामः सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। अकामः सर्वकामो वा, जसको मनमा कुनै प्रकारको कामना छैन अथवा जसले सबै कुरा मैले पाउनुपर्छ भन्ने त्यो भाव राखेको छ, त्यस्ता दुवै प्रकारका भक्तहरूलाई भक्ति पनि प्रदान गर्ने, धन सम्पत्ति आदि भौतिक पदार्थ पनि दिन सक्ने त्यो त साक्षात् भगवान श्री हरि नारायण हुनुहुन्छ, श्री लक्ष्मी नारायण भगवानको। त्यसैले श्री राम, श्री कृष्ण, श्री नारायणको शरण परेर आनन्दले प्रभुको सेवामा हामीले लाग्यौँ भने अन्य देवी देवताहरूलाई अलग्गै रिझाउन, अलग्गै खुसी पार्न हामीले मेहनत गर्नु पर्दैन। यथा तरोर्मूल निषेचनेन, पछाडि प्रसङ्ग आउँछ, त्यति बेला चर्चा गरिनेछ यी बारेमा पनि। जरामा पानी राखेपछि त्यो वृक्ष, त्यो बुटो आफै हराभरा भएर जान्छ।
भगवान श्रीहरि जड हो, जड तत्त्व हुनुहुन्छ, जरा हुनुहुन्छ उहाँ। त्यहाँ जल राखेपछि, भगवानको शरण परेपछि, श्री नारायण हरिलाई आफ्नो बनाएपछि अन्य देवी देवताहरू स्वतः प्रसन्न बन्नुहुन्छ। भगवानको विराट स्वरूपको हामी दर्शन गर्छौँ नि, त्यहाँ सबै देवी देवता भगवान भित्रै निहित हुनुहुन्छ। भगवान भित्रै सम्पूर्ण विश्व ब्रह्माण्डका हाम्रा शास्त्रले वर्णन गरेका 33 प्रकारका देवताहरूको त्यहाँ दर्शन पाइन्छ। को निर्वृतो हरिकथासु रतिम न कुर्यात्। शुकदेव स्वामीले भन्नुभयो, यस्तो महत्त्वपूर्ण भगवत भक्ति, भगवत कथा जसको श्रवण मात्रले केही अरू मेहनतै गर्न नपर्ने, अगाडि बसेर आनन्दले भगवानको बारेमा सुन्दा मात्र हाम्रो कल्याण हुने, कानको माध्यमबाट पिएर हृदयसम्म लगेर राख्न सकियो भने त्यतिले नै हाम्रो उद्धार गरिदिने कति राम्रो उपाय छ यो। त्यसैले भगवानको कथामा प्रेम कसले गर्दैन, मतलब जसले पनि गर्नुहुन्छ, किनकि आफ्नो उद्धार आफ्नो कल्याण नचाहने संसारमा कोही पनि हुनुहुन्न। आफ्नो नराम्रो आफैले चाहनेवाला संसारमा कोही छैन। कानुनले पनि आफू विरुद्ध दिएको गवाईलाई त्यो मान्दैन। को निर्वृतो हरिकथा सुरतिम न कुर्यात्। यस्ता प्रकारले परीक्षित महाराजको मोह भङ्ग गरेर उहाँलाई पूर्ण रूपेण शरणागत बनाउनका लागि शुकदेव स्वामीले यस्ता कथा प्रसङ्गहरूको चर्चा गर्नुभयो। सज्जन, कतिपय हामीलाई यो कथा सुन्दा अलिक कस्तो कस्तो पनि लाग्न सक्छ। शुकदेव स्वामीले भगवानको कथा नसुन्ने, भगवानको कीर्तन नगर्ने मान्छेलाई त गाली गर्नुभएको छ। राधे राधे। गाली पनि तुच्छ शब्दद्वारा। हाम्रो घरमा बाबु नानीलाई त्यही गाली हामीले प्रयोग गऱ्यौँ भने रिसाउँछन्। छरछिमेकीमा त्यस्तै गाली गरेर बोलेर त्यस्तो भयो भने त झगडा नै हुन्छ, मारामारै होला। भगवत भक्तिबाट विमुख भएको व्यक्ति, भगवत कथासँग प्रेम नगर्ने व्यक्ति, भगवानको कीर्तन नगर्ने, त्यस्तालाई शुकदेव स्वामीले अलग अलग शब्दमा निन्दा गर्नुभएको छ। सुन्न जरुरी छ हामीलाई, किनकि ओहो यो त गर्न नहुने काम रहेछ भन्ने त्यो डर, त्यो त्रास पनि हामीमा आउन पर्छ। गलत कर्मबाट डराउने, सत्कर्मतिर लाग्ने हाम्रो सिद्धान्त नै त्यही हुनुपर्छ भक्तजन। असत्कर्मबाट डराएर भाग्ने, सत्कर्मतिर चाहिँ दौडिएर जाने, त्यति गर्न सकियो भने त पापबाट हाम्रो रक्षा भइहाल्छ नि। भन्न लाग्नुभयो, सोबिड बराहोष्ट्र खरै संस्तुतः पुरुष पशु नयत कर्ण पथोपेतो जातु नाम गदाग्रज। स्व बिडबराह उष्ट्र खर, अनेक प्रकारका जनावरहरूको नाम लिएर शुकदेव स्वामी भन्नुहुन्छ, कुकुर समान हो त्यो व्यक्ति जसले हरिकथा सुन्दैन, सुँगुर समान हो त्यो व्यक्ति जसको भगवानमा प्रेम छैन, ऊँट सरह त्यो व्यक्ति जसले श्रीहरिमा श्रद्धा गर्दैन। यी अलग अलग जनावरहरूको दृष्टान्त दिनुको पनि रहस्य होला, हैन? पक्कै पनि छ नि। ऊँट सायद अभिमानको प्रतीक होला, किनकि शिर ठाडो पारेर घाँस खाँदा पनि माथि फर्किएर खाँदा, ऊँटलाई भुइँमा घाँस दिन्नन् नि, यता त ऊँटै हुन्नन् थाहा छैन, यता माथि झुडाइदिनुपर्छ, उकालो फर्केर खान्छ, झुक्न जान्दैन उसले। गधाले त भारी बोक्ने भन्दा अरू काम जान्दै जान्दैन। हामी पनि त्यही संसारको भारी बोकेका छौँ। परिणाम सुख आउँछ कि दुःख आउँछ थाहा छैन, लादिएको छ लादिएको छ। बरु गधाले त केही समय त भारी बिसाउन पाउँछ, हामीलाई त रात्रि निद्रामा पनि त्यो भारी सपना बनेर आएर सताउँछ। राधे राधे। चैन दिन्छ त त्यसले?
दिनभरि काम गरेर थाकेर सुतियो, मनमा के के कुराहरू खेलेका छन्, राति पनि घचघच्याउन आउँछ त्यो। त्यति ठुलो भारी बोकेर बसेका छौँ हामीहरू। त्यसैले अनेक प्रकारका जनावरहरूको यहाँ उपमा दिइएको छ। नयत कर्णपथोपेतो जातु नाम गदा गदाग्रज। यो कानको प्वालहरू छन् नि सज्जन, दुईटा प्वाल कर्णपथ, भगवानको कथा पसाल्नका लागि, कीर्तन घुसाउनका लागि भनेर भागवतमा भनिएको छ। जति धेरै कथा कानको बाटो भएर हाम्रो भित्र जान्छ, त्यति धेरै हामी पवित्र बन्दै जान्छौँ। अनि यो कानलाई चाहिँ फेरि कस्तो छ भने नि, कानको बदमासी, राम्रो राम्रो कुरा, सत्सङ्गको कुरा सुन्नतिर यो लाग्दैन। त्यो मोबाइल खेलाउँदाखेरि विचार गर्नुभएको होला हजुरहरूले, मलाई चाहिँ त्यस्तो कुराले पनि अलिअलि केही सिकाउँछ कि। गीतहरू आए, हँसाउने कुरा आए, मनोरञ्जनका कुरा आए भने त्यो रोकी रोकी हामी हेर्छौँ। अनि भजन प्रवचन आयो भने फुत्त सारिहाल्न मन लाग्छ, त्यो हेर्नै मन लाग्दैन, हो कि नै? किन? त्यो कानले पनि त्यस्तै कुरा खोजिराखेको छ, आँखाले पनि त्यस्तै रमिता हेर्न चाहन्छ। शास्त्रहरू चाहिँ भन्छन् त्यस्तो नहेर, त्यस्तो नगर। कान, आँखा यी सबै त्यतैतिर हामीलाई फसाउन खोज्छन्। भन्नको मतलब यी हाम्रा इन्द्रियहरू, हाम्रो आँखा, हाम्रो कान, हाम्रो जिब्रो, त्यो भर्खरै खाएको खानेकुराले एकैछिनमा नोक्सान गर्छ, पेट दुख्छ, गाह्रो हुन्छ भन्ने थाहा छ, तैपनि अगाडि देखेपछि नखाई नहुने, मनै थाम्न नसक्ने, जिब्रो लप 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 गरिहाल्छ, खाइहाल्न पाए हुन्थ्यो, खाइहाल्न पाए हुन्थ्यो, जबकि परिणाम त्यसको राम्रो छैन। हामीले छाडा छोडेका यी इन्द्रियहरूले हामीलाई एक दिन बर्बाद बनाउँछन्। आफ्नो वशमा भएका इन्द्रिय हाम्रा साथी हुन्, असल मित्र हुन्, तर छाडा छोडिएका इन्द्रियहरू शत्रु हुन् भनेर शास्त्रले वर्णन गरेका छन्। रूप क्रम विक्रमान ये न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सती दार्दुरिके वसुत न चोपगाय तिरुगाय गाथा। जसको कानले भगवानको पवित्र चरित्रलाई सुन्दैन, मुसाको प्वाल समान त्यसको कान हुने गर्दछ। जसको जिब्राले भगवानको चर्चा गर्दैन, त्यो वर्षाकालमा भ्यागुताहरू कराउँछन् टर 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 गरेर बस्दै, भ्यागुताको बाणी जस्तै भयो उसको बाणी, भगवानको नाम मन्त्र जप रहितको बाणी व्यर्थको भयो त्यो। भगवानको अगाडि नझुक्ने शिर बोझ मात्रै भयो। यो घाँटी भन्दा माथि भगवानले यति ठुलो डल्लो फिट गरिदिनु भएको छ। यति धेरै भारी बोकेर, यो 2-3 किलोको ओजन बोकेर हामी किन हिँडिरहेका छौँ? किनकि यसको उद्देश्य भनेको भगवानका अगाडि झुक्ने हो, गुरुजनका अगाडि झुक्ने हो, आफूले मान्नुपर्ने व्यक्तिका अगाडि यो झुकाउनका लागि हो। भगवानको सेवा नगर्ने हातलाई मृत पुरुषको शवको हातसँग शुकदेव स्वामीले तुलना गर्नुभएको छ। भगवानको श्री विग्रहको दर्शन नगर्ने आँखा मयूर पिच्छ बराबर मानिएको छ। अनि भगवानको मठ मन्दिरको परिक्रमा नगर्ने, तीर्थ व्रत नजाने ती गोडाहरूलाई शास्त्रले निन्दा गरेको छ। भगवानको मधुर कथा नसुन्ने, कथा सुनेर पनि जसको मन नपग्लिने, प्रेममा परेर जसका नेत्रबाट अश्रुको धारा बहँदैन, त्यस्ता व्यक्तिहरूको हृदयलाई पत्थरको हृदय भनेर कठोर हृदय भनिएको छ। यस्ता प्रकारले भगवानको भक्तिको, भगवानको कथाको विशेष महिमा यहाँनिर शुकदेव स्वामीले राजा परीक्षित समक्ष चर्चा गर्नुभयो। श्री भक्तवत्सल भगवानको। अगाडिको कथा प्रसङ्गमा भक्तजन परीक्षित महाराजले शुकदेव स्वामीसँग सृष्टि सम्बन्धी प्रश्न गर्नुभयो। ब्रह्मा नारदको संवादको उपक्रम, भगवानको स्तवन आदिको प्रसङ्ग सुनाइयो। देवर्षि नारदले एकपल्ट ब्रह्माजीसँग, आफ्ना पितासँग सृष्टिको बारेमा प्रश्न गर्नुहुँदा अण्डबाट विराट पुरुषको प्रादुर्भाव भएर जसरी सृष्टिको विस्तार भएको थियो त्यो सम्पूर्ण कथा प्रसङ्ग शुकदेव स्वामीले पनि राजा परीक्षितलाई सुनाउनुभयो। विराट पुरुषको विभूतिहरूको वर्णन गरियो। भगवानका 24 अवतारहरूको बारेमा संक्षेपमा पुनः चर्चा गरियो अनि जीव र ईश्वरको सम्बन्धको बारेमा चर्चा गरियो। परीक्षित महाराजका अनेक प्रकारका आशंकाहरूको शुकदेव स्वामीले सप्रमाण समाधान गरिदिनुभयो। भगवान नारायणबाट ब्रह्माजीले चतुश्लोकी भागवतको उपदेश प्राप्त गर्नुभएको कथाको चर्चा गरियो। 18,000 श्लोक भएको श्रीमद् भागवत महापुराण पहिले 4 श्लोक मात्र हुनुहुन्थ्यो। पछाडि नारायण श्रीहरिले ब्रह्मा, ब्रह्माजीले नारद, यस्तै क्रमले आउँदै आउँदै जब शुकदेव स्वामीका समीपमा आइपुग्नुभन्दा अगाडि वेदव्यासले जब प्राप्त गर्नुभयो अनि वेदव्यासजी महाराजले त्यही 4 श्लोकलाई आधार मानेर 18,000 भागवतको रचना गर्नुभएको प्रसङ्ग अनि महापुराणहरूमा पाइने 10 प्रकारका लक्षणहरूको चर्चा गर्दै श्रीमद् भागवत महापुराणको भूमिकाको रूपमा वर्णन भएको द्वितीय स्कन्धले पनि विश्राम लिएको छ। द्वितीय स्कन्धका सम्पूर्ण कथा भगवान श्याम सुन्दर श्री कृष्णचन्द्र प्रभुका चरणारविन्दमा अर्पण गर्दै अब हामीहरू तृतीय स्कन्धतिर लाग्नेछौँ। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री भागवत भगवानको। सबै भक्तजनलाई उत्साह उमङ्ग बढ्ने, नाच्न चाहनेले नाच्न पनि मिल्ने एउटा राम्रो चुड्का भजन त्यतैबाट हजुरहरूले गाइदिनुहोस् त एउटा, अनि उत्साह उमङ्ग थपिन्छ। फेरि तृतीय स्कन्धमा प्रवेश गरेर आनन्द लिनुपर्छ।